Hello everyone, Chejelo Teshidele, welcome back to my YouTube channel. आशा छ हजुरहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र आज चाहिँ शुक्रबार, Good Friday everyone. Hope everyone's Friday goes very well भन्दै आजको म यस दिनको साथ नयाँ भिडियोको सुरुवात गर्दैछु साथीहरू। सो आज चाहिँ हाम्रो घरमा स्पेसली के भइरहेछ भने हाम्रो लागि गुरुङहरूको पेतालुता संस्कार अनुसार चाहिँ के गरिन्छ भने वैशाखी पूर्णिमालाई पारेर चाहिँ विशेष गरी बायो पूजा गर्ने गरिन्छ। गुरुङ समुदायमा चाहिँ बायो पूजा गर्ने गरिन्छ र यो बायो पूजा चाहिँ विशेष गरी मरेको मान्छेको नाममा गरिने रहेछ। मलाई पनि त्यति धेरै ज्ञान त छैन र पनि मलाई थाहा भएको जतिको कुराहरू चाहिँ म चाहिँ जे होस् भन्ने प्रयास गर्नेछु साथीहरू। ठिक भए पनि ठिक नभए पनि विशेष गरी चाहिँ मरेको मान्छेको नाममा चाहिँ बायो पूजा गरिन्छ र गुरुङहरू चाहिँ विशेष गरी चाहिँ अब बौद्ध धर्मपट्टि आस्था राख्नुको कारणले गर्दा धेरैजनाले चाहिँ अहिले बायो पूजामा भोग बलि चढाउनेहरू चलनहरू हटाइसक्नु भएको छ र धेरै जसोले फलफुलबाट पूजा गर्ने कामहरूलाई चलनहरू सुरु गर्नुभएको छ र कतिले त अझै पनि बलिबाटै गरिराख्नु भएको छ। सो आज चाहिँ हाम्रो घरमा बाह्य पूजा हुँदैछ, फलफुलले गर्छौँ र हामी चाहिँ। सो आज चाहिँ हाम्रो घरमा के के हुन्छ के के हुँदैन हजुरहरू सबैले यसै भिडियो मार्फत देखिहाल्नुहुन्छ। So keep watching everyone. So guys, बाह्य पूजा गर्नुभन्दा अगाडि चाहिँ हामी चाहिँ घरमा चाहिँ सुरुमा चाहिँ मेन पितृलाई धुप हाल्छौँ र चाहिँ हामी पाँच बत्ती बाल्न आँटेको। पितृलाई चाहिने दुनामा भाती जाँड भयो अनि नभई नहुने, सबभन्दा नभई नहुने चाहिँ बाबर रोटी चाहिँ एकदमै चाहिने, एकदमै महत्त्वपूर्ण छ र लोकल अन्डा र त्यसका साथसाथै यो चाहिँ धानको फुल हो साथीहरू, भुटेर बनाएको धानको फुल पनि एकदमै महत्त्वपूर्ण छ हाम्रो समुदायमा। मर्दाखेरि पनि लासको अगाडि अगाडि लानेको लागि प्रयोग गरिन्छ र साथसाथै पूजामा पनि, पितृको पूजामा नै एकदमै अनिवार्य चिज हो। र आज चाहिँ हामी नै भन्दा नि के हुँदैन, मेरो सपरिवारकै हो आखिर। पितृलाई धुप हाल्न आँटेको, त्यसको भन्दा अगाडि म चाहिँ पाँच बत्ती बाल्छु र मुनि छेचुममा मूल बत्ती बालेर चाहिँ म यो पाँच बत्ती बाल्नेछु guys. So keep watching. So guys, सुरुमा चाहिँ छेचुममा मूल बत्ती बालेर चाहिँ माथि थानमा धुप हाल्ने हो र त्यसपछि चाहिँ बाह्य पूजाहरू पनि थाल्नुहुन्छ। सुरुमा चाहिँ म छेचुममा पानी तिङ चढाउँछु गाइस। तिङमा पानी चढाउँदाखेरि चाहिँ सधैँ खाली बटुका राखेर चढाउन मिल्दैन, अलिअलि अलिअलि भर्दै भर्दै सार्दै राख्नुपर्छ। एकचोटि खाली बटुका चाहिँ कहिले पनि राख्नु हुँदैन। र तिङमा पानी सजाइसकेपछि चाहिँ म फुल पनि अलिअलि हाल्छु सधैँ, मम्मीले टिपेर ल्याइदिनुहुन्छ। सो गाइस, मैले चाहिँ अघि नै यता छेसोमा मूल बत्ती बालेर आइसकेँ। अब चाहिँ पितृलाई सम्झेर बत्ती बाल्ने, छेसो छुमी बाल्ने। आजको दिन चाहिँ बायो पूजा, पितृहरूलाई सम्झिने। सो म चाहिँ अब छेउमा बाल्न आँटेको। यता धानको फुल आज सबै पितृहरूलाई सम्झेर मैले पाँच बत्ती बालेको छु। कृपया पितृहरू सबैले सबैको संसारको हाम्रो सम्पूर्ण परिवारजनको कल्याण गरिदिनु होला। सबै पितृ पिता पुर्खा दिवंगत भएको पितृहरू सुखवती भवनमा बास गरिदिनु होला, खुसी भएर बसिदिनु होला, बुद्ध लोकमा बुद्ध भवनको साथ खुसी भएर बस्नुहोला। सधैँ सदैव परिवारमा धेरैभन्दा धेरै आशीर्वाद दिनुहोला है पितृ भगवान्, बाजे बोजू हो, सधैँभरि आशीर्वाद दिनुहोला, सम्पूर्ण जगतको परिवारको कल्याण गरिदिनु होला। हजुरहरूको नाममा आज मैले 5 बत्ती बालिदिएको छु। धुप पनि हाल्न आँटेको छु, धानको फुल पनि लिएर मम्मीको सहायताले, परिवारको सहायताले हजुरहरूलाई चाहिने जति सबै चिज राखिदिएको छु। केही भुल भए माफी गरिदिनु होला। पितृदेवता हजुरको आशीर्वाद सधैँ सबै परिवार जगत कल्याण परिवार जगतमा रहिरहोस्। जय पितृ। चाहिँ पितृको लागि धुप पनि अलिअलि हालिदिने, त्यसलाई सम्झेर चाहिँ घरती गरिदिने। यहाँ चाहिँ यता चाहिँ मूल धुपहरू, मूल घरको मूलको लागि, मूल पितृको लागि, यता चाहिँ घरती घरचिनीको लागि सम्झेर हालिदिने हो। आजको दिनमा सम्पूर्ण पितृहरूले कल्याण गरोस् है। गाइस म चाहिँ साङ गर्दैछु यता घरमा कोठा कोठामा। उफ, गर्मी चाहिँ फेरि के भन्नु र, यस्तो गर्मी छ कि गाइज। त्यही पनि अब के गर्नु, पूजा पाठ त गर्नै पर्यो। गर्मी भन्ने चिज हुँदै गर्छ। यो चाहिँ विशेष चाहिँ यसलाई चाहिँ साङ भन्छ र घरमा सधैँ बिहानी साङ गरेको चाहिँ साह्रै राम्रो मानिन्छ है साथीहरू। नमस्ते बोजूलाई नमस्ते गरेको।
नमस्ते।
सन्चै हुनुहुन्छ बोजू? सन्चै हुनुहुन्छ?
म बिसन्चो भए त आउने थिइनँ, सन्चै छ त।
केमा आउनुभयो? केमा आउनुभयो?
ठुलो गाडीमा
सिटीमा? ए
काकी पनि सेजलो नमस्ते।
नमस्कार छेजेलो, गुड मर्निङ।
र काकीलाई पनि सेजलो नमस्ते।
ल भाग्यमानी, यहाँ आलु छिल्दैछु है तरकारी पकाउनु।
काकी यहाँ के गर्दै हुनुहुन्छ हौ? बोजू हाम्रो घरमा आज के हुँदैछ?
मैले चाहिँ
कुन चाहिँ
ल
पूजा,
पूजा हुँदैछ, हुन्छ पूजा।
ल हाम्रो घरमा चाहिँ मैले अघि नै भने हाम्रो घरमा चाहिँ बाहे पूजा हुँदैछ। यता काली चाहिँ सुतिरहेछ।
पूर्ण पूजा हौ, पूर्ण पूजा,
सबैजना आए।
कुल पूजा, पूर्ण पूजा हजुर।
बाहे पूजा हौ, बाहे पूजा कि पूर्णे पूजा हौ? बाहे पूजा हो नि।
खै पो नि त नि।
बाहे पूजा चाहिँ हो नि खास त। कुल पूजा भनेको घरभित्र गरिन्छ, बाहे पूजा भनेको घर बाहिर गरिन्छ क्या। के हो फरक?
गाई पूजा
होइन, बाहे भनेको चाहिँ अलिक बाहिर कुल अलिक एउटै लिँदैन रहेछ बुझ्दाखेरि चाहिँ।
तर बाहे पूजै हुन्छ।
बोजू नि हेऱ्यो देखि, बोजूदेखि अब बोजूले ठाउँ छोड्छ होला न।
अन्त काकी सजलो नमस्ते। काकीले के बनाउँदै हुनुहुन्छ?
म पापड बनाउँदैछु,
पापड तार्दै हुनुहुँदो रहेछ। नानी चाहिँ सुतिरहेछ डेनिसालाई।
नानी सुताइरहेको छु। डेनिसा गरिमा पनि परेको थियो।
स्याउ आलु।
यहाँ देखा न अचार भयो,
यो चाहिँ अचारको लागि यहाँ प्याज र मटर सबैजनाले सहयोग गर्दै हुनुहुन्छ।
यता आलु
यहाँ चाहिँ फुपू पनि ओभर बिजी। आइया
परमेश्वर तिम्रो काकाहरूदेखि लिएर सबैलाई धुपद्वार गरेर परमेश्वर अहिले लास्ट पनि चाहिन्छ है।
अहिले फेरि लास्टमा चाहिँ चाहिन्छ नि धुप,
परमेश्वर
सबैको लाउने होइन नि,
जवाहरलालदेखि लिएर अरू सबै सबै हामीहरूले पान पान गरेर धुपद्वार गरेका छौँ र तिमीहरूलाई आज यस पूर्णिमाको वैशाख पूर्णिमाको धुपद्वार गरेर सबै मिलेर गरेका छौँ। सनातन दिनुपर्छ, खुसी दिनुपर्छ, सुख शान्ति दिनुपर्छ परमेश्वर बेरोलाल बाजे र परमेश्वर बाजे हाम्रा बाजे कृष्ण कृष्ण नारायण बाजे परमेश्वर बाबु बलभद्र धुपद्वार गरेर
कोइला अलि ल्याउनु पर्ने।
ल खुसी भइदिनु है, अरू कुरा त्यस्तै हो।
हाम्रो यो के भन्छ पहिला पुर्खाहरूलाई चाहिँ त्यो के भन्छ डोली बोक्ने थाहा छ दाजु? डोली बोक्नु भनेर चाहिँ घरतिर राख्छ कि घरतिर घरतिर,
खाने परमेश्वरलाई परमेश्वरलाई हाम्रो कल्याण गर्नु
अनि त्यो भन्छ नि त्यसलाई चाहिँ अलग्गै धुप हाल्छ।
नरिवल फोर्नु पर्दैन
परमेश्वर लु नि त एकछिनमा
अहिले
अहिले एकछिनमा हाल्नु।
अब यो धुप हालिसक्यो नि त, धुप हालिसक्यो, अब पोता हुन्छ।
लु तैँले त भाइ फरेर यतापट्टिको तिला पानी लगाइदे होइन, झ्याप्प एकै तालमा है भाइ त।
कसमा फुटाउँछस् नि भाइ तैँले?
टाउको हान्न।
यहाँ हान्ने
त्यहाँ होइन,
के जे पाइ त्यो बोलेको
उहाँ
ल ढुङ्गामा त पानी ल्याएर
ल ल्या
पानी हान न।
देब्रे हातले पो त्यो दाहिने हातले गर्न अझ ले ल मा उता
बाबा
कता हाल्नु?
उता ढुङ्गातिर छर्किदिनु न, छर्किदिनु।
ऊ भइ त भयो, भयो। ल परमेश्वर खानेको हो, ती राखिदिनु,
अँ ती राखिदिनु न।
केही हुँदैन हौ, अलिअलि पो हो त।
ती राखिदिनु, हो हो भयो, ती भोस् न, भइगयो।
तपाईँ त दाजु त्यहाँ
हो ल भयो, ल फेरि
कहाँ छ हौ टाउको चाहिँ?
त्यो पनि देब्रेले हान्नु।
के बोल्छ हौ।
एक मात्रै हान न, म एक मात्रै।
हो ऊ त्यो ल ल परमेश्वर सुख शान्ति।
उता उता दाजु। त्यो फुर्ती
यसरी हानेर चाहिँ यस्तो गर्नुपर्छ क्या।
परमेश्वर
ती हान न फेरि अब एउटा चढाइदियो। ए पानी उठाउनु फेरि
तिमीहरू सबैको शाखा सन्तानहरूलाई सुख शान्ति दिनुपर्छ परमेश्वर। तिमीहरूले जहाँ जहाँ भए पनि हामीले धुपद्वार गरेछ, धुपद्वार लिएर गर्नुपर्छ, दुःख मन गर्नु पर्दैन परमेश्वर। खाने गुरुलाई परमेश्वरलाई है परमेश्वर।
भाइ। भाउजू
परिवारतिर सुख शान्ति मिलोस्।
त्यही त भन न, तिमीहरूले नि भन्ने कुराहरू हामीले गरेर जानेका कुराहरू त यही त हो।
ऊ धुप ल्याइदिनु त। होइन नि, यही हो नि त।
So guys, here I'm already ready for school, किनभने स्कुल जाने बेला भइसकेको छ। पूजा चाहिँ it's like धुप हाल्ने काम चाहिँ भइरहेको छ ल, र खाने काम पनि सुरु सुरु हुनु आँट्दैछ साथीहरू। सो म पनि एकछिन खाना खाने अनि जाने स्कुलतिर, र काका काकीहरू चाहिँ सायद बेलुकीतिर जानुहुन्छ होला। सो let's see के भइरहेछ तल। Keep watching. So hello guys, I'm already back from school. र आज चाहिँ मैले हजुरहरूलाई बिहानै भनिसकेको थिएँ हाम्रो घरमा चाहिँ पूजा छ भनेर। सो मैले चाहिँ अब भिडियोहरू कति रेकर्ड गर्नु खोजु त खोजी नै रहेको थिएँ, तर स्कुल जानु ढिलो भएको कारणले मैले चाहिँ कति क्लिप्सहरू लिन सकेन, त्यसको लागि क्षमा प्रार्थी छु। र अहिले चाहिँ दिउँसोको पनि 4 बज्न आँटिसकेको छ। म चाहिँ स्कुलदेखि आज भर्खर आएको। आज त खास गरी चाहिँ हाफ होलिडे हुने थियो, तर स्कुलमा केही एक्स्ट्रा वर्क भएको कारणले म चाहिँ अलिक ढिलो आएँ। सो म चाहिँ गाइज भन्यो भने बिहानदेखि केही खाएको छुइनँ, केही खाएको छुइनँ,
Okay, let's go.
पानीको भरमा गएको school।
What? This is a moment in history! Take a picture! Yo!
अब अहिले आएर यहाँ खाँदैछु। हजुरहरूले देख्नु भइसक्यो होला मेरो अगाडि यहाँ खानाको रास कत्रो छ,
खा ले आलू
मैं नहीं खंदा लूं।
और न खा तो गू खा ले।
साइडमा कोक, यता साइडमा चिसो मै छ।
मुख रसायो।
Talo. Sorry, sorry.
म अब चाहिँ धमाधम खाने हो। So I think you guys will enjoy the video. Mukbang video जस्तो पनि भयो, भ्लग जस्तो पनि भयो। सो प्लिज don't mind है त गाइज। अब चाहिँ म चाहिँ लास्टै भोक लागिरहेको छ, म चाहिँ खाने हो भत्त त बनाएर दाल भात सराम कि सराम। ओ my God, कहाँदेखि सुरु गर्नु? आज चाहिँ पूजाको आइटमहरू हो भात अनि यो गोर्खाली अचार थियो, आलुदम अनि च्याउको सब्जी अनि अन्डा उयो गरेर तारेर त नभन्नु, उसिनेर चाहिँ तारेको। यहाँ चाहिँ चाम्रे भात र नर्मल भात पनि मिक्स छ है गाइज। म चाहिँ खानु थालेको, लास्टै भोक लागिरहेको छ, खाली छ पेट बिहानदेखि के गर्नु त गाइज, खानुको लागि नै जन्मेको हो, अब बाँच्नुको लागि खानु पनि परि नै हाल्यो। सो गाइज सुरु गरेँ त। लास्टै भोक लागेको छ भने चाहिँ यति खानु मन लाग्छ, त्यो अगाडिमा राखेको भात सबै खानु मन लाग्छ है गाइज। यति खानु मन लाग्छ, त्यो अगाडिमा राखेको भात सबै खानु मन लाग्छ है गाइज। हजुरहरूलाई कस्तो लाग्छ त I don't know. म चाहिँ छ नि त उपर हर हर भोक लागेको छ भने अगाडि जे देख्यो नि जत्रो रात सबैले खाइदिउँ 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 लाग्ने क्या। सायद लोभी मन पनि होला, मान्छे त हो आखिर, मान्छेको मन कतिखेर कस्तो हुन्छ।
चिसोमै वाह दामी। तर खाना चाहिँ पुरै नन भेज, सरी भेज हो है गाइज, नन भेज होइन, पुरै भेज खाना हो। भेज भन्नाले अब कस्तो खालको भेज भन्नु फेरि होइन, किनभने अन्डा त छ, जस मासु बिनाको भेज भनौँ न गाइज, मासु बिनाको भेज भनौँ न गाइज। हजुर खाँदैछु म गाइज। मौसमको अपडेट चाहिँ तल लास्टै गर्मी छ, लास्टै गर्मी छ, स्ल्याक्कै पार्ने खालको गर्मी। सो गर्मीमा के खानुपर्छ गाइज? कोक,
ए हो र, ए हो र।
भात, दाल, कोक, अचार, अन्डा, च्याउको सब्जी, मही, कोक, बा कस्तो कम्बिनेसन गर्छ है मेरो चाहिँ। सो गाइज मेरो शरीर, मेरो जिउ हेरेर चाहिँ हजुरहरूलाई लाग्छ होला यो केटाले यत्रो रास खान्छ है, खानु चाहिँ ओभर खान्छ, तर जिउ चाहिँ किन नलागेको होला। यस्तै हो मेरो जिउ। मैले यत्रो खान्छु भनेर भन्यो भने नि कसैलाई, कसैले पत्याउँदैन, कसैले पत्याउँदैन कि
पत्याउनुहुन्छ? झ्याल खुलेर प्लेन उड्यो, त्यो पनि हाम्रै देश नेपालमा।
त गु खाले।
भन्नाले पनि अब जसले मेरो आँखाको अगाडि राखेर मैले यत्रो खाएको रास देखेको छ उनीहरूले पत्याउँछ आँखाकै अगाडि। न प्राय म यत्रो यत्रो खान्छु है, म खाँदाखेरि त म त यस्तो खान्छु भनेर मेरो जिउ यो देखेर यसले यत्रो खान्छ भनेर कसैले मरिगए पत्याउँदैन।
मेरो कुरा मान्यौ भने मिठो मिठो खाउली।
तर गाइज म चाहिँ यस्तो भोक लाग्यो भने त दन्काउँछु मजाले।
अलि राम्रोसँग खा, अड्केर मर्लिस्, खान नपाए जस्तो नगर।
अनि के भन्न आँटेको थिएँ गाइज, दिमागमा के चिज आएको थियो बिर्सी गएँ। यस्तो भएको छ कि मेरो खप्पर फेरि आजकल।
मेरो भागी थप्पर जहाँ गए नि ठक्कर।
र गाइज हजुरहरू पनि म जस्तो ओभर फुडी हुनुहुन्छ कि लाइक डाइटमा जाँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ, हजुरहरूको इटिङ ह्याबिट्स कतिको छ, like how much do you eat, like if you are having food होइन, अब ब्रेकफास्टमा भयो, लन्चमा भयो, डिनरमा भयो, तपाईँले कति कति क्वान्टिटी जति खानुहुन्छ। म त खाएपछि टङ्गै खाइदिन्छु, सब्जी झन् मिठो छ भने त झन् ओभरै धेरै खाइदिन्छु म। सब्जी झन् मिठो छ भने त झन् ओभरै धेरै खाइदिन्छु।
त्यस्तो कुरा नगर्नु अहिले।
Hello, Bozo.
अन्डा, अन्डा सरी झन्डै पोख्यो मही, चिसो पानी हालेको फिटेको मही, गर्मीमा अब दामी। आलु भनेको त अन्डा गरेर अनि फाल्टै राखिदिइरहेको रहेछ है। खाएको ज्यानै काम लाग्छ, मुखले त खाएको ज्यानै काम लाग्छ, तर ज्यान फेरि यस्तै छ कि गर्नु, यस्तै छ कि गर्नु।
भिडियोमा अलरेडी देखिसक्नुभयो अघिको सुरुमा आज पूजा थियो। यो आजको पूजामा चाहिँ काका काकीहरू पनि आउनुभएको थियो झापादेखि। काकाको छोरा then पनि आएको थियो, जेन दिदीको मम्मी र बाबा पनि आउनुभएको थियो। किनभने दाजुभाइ सबै मिलेर गरिन्छ नि त पूजा आज। पितृ भन्ने छु, वायु पूजा पितृ पूजा फेरि दाजुभाइहरू सबै भेला भएर गरेको सजिलो हुन्छ। र म चाहिँ आज स्कुलदेखि अलिक ढिलो भयो। मैले चाहिँ सोचेको थिएँ आज हाफ छुट्टी छिटै आउँछु अनि फेरि भिडियोलाई कन्टिन्यू गर्छु भनेर सोचेको थिएँ गाइज। तर स्कुलमा फेरि एक्स्ट्रा वर्क भएर अलिक ढिलो फर्किनु पर्यो र म आइसक्दा फेरि त बाबुम घरमा त सबजना सकेर पनि गइसक्नु भएछ। सो म चाहिँ बिहानको पूजाको भाग अहिले खाँदैछु। र आजको खानाको लागि मेरो सपरिवारलाई धेरै धेरै धन्यवाद। काका काकी भाउजू, स्पेसली काकीहरू र भाउजूहरू मिलेर आउनुभएको खाना, फुपूहरू मिलेर मम्मीहरू। मिठो छ, मिठो भन्दा नि ओभरै मिठो, दामी छ। त्यही भएर यत्रो यत्रो रात खान्छु त।
A few moments later.
So guys, खाना चाहिँ मैले लगभग लगभग खाइसक्नै आँटिसकेँ। आजको cocktail mukbang plus vlog please enjoy गरिदिनु होला है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। बिन्दास बरन्डामा हावा खाँदै भातको रास, आलुदमको रास, कोक मही खानु पाउँदा नि कस्तो लाइफ बवाल नहोला त नि।
म बिन्दास हो, किनभने म डन हो।
Hello, Bozo.
यस्तो खानाहरू खाँदाखेरि डाइनिङ टेबलमा त टक्क बस्नुभन्दा बरु भुइँमा ड्याममा पलेटी मारेँ कि अनि कम कम खानु मजा लाग्छ मलाई त। टेबलमा बस्नु त मलाई त नमजा लाग्छ साह्रै। भुइँमा बरु सबभन्दा सजिलो पोजिसन भनेको मेरो लागि पल्टी मारेर डम्की दम खाने हो भात मुची मुची।
ए बसी बसी खा मात्रै मज हुन्छ यो बेलामा अनौठो जोस हुन्छ।
सो गाइज, मैले चाहिँ भर्खर भात सकेर आएको। राम राम राम। हात धुनु गएको त के हो, हात धुनु गएको पानी त माथिदेखि हिटरको पानी, हिटर अरे सरी छ्या, ए थुदुना पनि के के बोल्छ बोल्छ, ए थुदुना पनि के के बोल्छ बोल्छ।
थुतुनो निकालो तिम्रो मन रहेछ कालो।
गिजर लगाएको तातो पानी हातै फुल्केर छालै निस्केला जतिको हो पानी। के साह्रो यो गर्मीमा त ट्याङ्कीको पानी के साह्रो तातेको।
गर्मी छ हो साथीहरू, अब ख्वार ख्वार जार बनाउने, स्वाट्ट खाने, डङरङ्ग सुत्ने हो।
टन्नै खाइछु है, भोलि अटर्स मटर्स भएर फुट्न आँट्छ। गर्मी त्यस्तै अलिक यो भने गर्मी भयो भने त फुट्छ फिक्स, 100% ग्यारेन्टी दिन्छु, मेरो पेट फुट्छ। एकछिन भयो भने तल जाउँ, किनभने तल कोठाहरू शुद्ध हुन्छ क्या। यो गर्मीमा चाहिँ कस्तो हुन्छ भने माथिको कोठाभन्दा मुनिको कोठाहरू चाहिँ ओभर शीतल हुन्छ, त्यही भएर मुनि नै शीतल, मुनि नै जानु। आँटेको आमाम। बिहान छिमेकी बेलाको अहिलेसम्म बलिरहेछ, 5 बज्न आँटिसक्यो, झन्डै 12 घन्टै बल्दो रहेछ। गर्मीभरि घाम लागेको छ, काहीँ नभएको 7:30 12:30 जत्तिकै रात पर्न आँटिसक्यो। घामको के हो त्यत्रो किरण तागत बत्ती के भन्छ अब, बत्ती त भन्छ नि, घामको किरण भन्छ कि के भन्छ गाइस, कृपया कमेन्ट गरिदिनु होला। उफ, यो मुनिको सिलिङ फ्यानको हावा बरु ओभर शीतल छ। उफ, सो एकछिन मात्रै रेस्ट गर्नु पऱ्यो है गाइस, किप वाचिङ। गाइस, आज चाहिँ लास्ट गर्मी भएर म चाहिँ यता आएको छु ससुराली रेस्टुरेन्ट, फेरि बबल टी खाना। उफ, आज चाहिँ लास्टै गर्मी छ।
Guys, I'm back at home and it's literally more than 9 p.m. already. So it's bedtime. So आजको दिनमा चाहिँ यस्तो भयो, बाई पूजा भइरहेको थियो घरमा र अब स्कुलको व्यस्तताले कारण कतिपय क्लिप्सहरू मैले लिन सकिनँ। काका काकीहरू पनि आउनुभएको थियो। काका काकी दमकबाट आउनुभएको काका काकी चाहिँ गोज जानुभयो, धरमपुरबाट काका आउनुभएको त काकाहरू पनि आजै फर्किहाल्नु भएछ। अरू चाहिँ जेन दिदीको मम्मी बाबा बोजू आउनुभएको थियो। उनीहरू काका काकी जेन दिदीको मम्मी बाबा काका काकीको चाहिँ घर यतै हो। सो त्यही भएर दिउँसोतिर जानुभयो काका काकीहरू पनि। अनि डेनिसा मम्मी काका काकीहरू पनि आउनुभएको थियो। जे होस् आजको पूजा राम्रै भयो भनौँ। अनि आज चाहिँ लास्टै गर्मी छ गाइस। हजुरहरूकोतिरको वेदर कन्डिसन कस्तो छ? यहाँ तर्रामा चाहिँ लास्टै गर्मी बढेको छ। आमा एकछिन भए पनि चोकतिर गएँ बबल टी खानु, रिफ्रेस हुनु रेस्टुरेन्टमा एकछिन भए पनि रिफ्रेस भयो। र अब चाहिँ सुत्ने बेला बेड टाइम भइसकेको छ guys. So once again if you are new to my YouTube channel, please don't forget to subscribe my YouTube channel र भिडियो मन परेमा लाइक सेयर र कमेन्ट धेरैभन्दा धेरै गरिदिनु होला भन्दै म आजको यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु guys. See you again in the next video. Bye bye.